2081 असार 17 गते दुई दलका बीचमा सहमति भएसँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई सत्ताबाट विस्थापित गर्दै असार 30मा केपी शर्मा ओलीले सरकारको नेतृत्व लिनुभएको थियो। संसदीय व्यवस्थामा विरलै हुने परस्पर प्रतिस्पर्धी दुई ठूला दलबीच गठबन्धन गर्नुको कारणमा काङ्ग्रेस र एमालेको नेतृत्वले संविधान संशोधन र सुशासनको आड लिएका थिए। सम्झौतामा दायाँबायाँ नभए अब केपी शर्मा ओलीको सरकारको आयु मुस्किलले 10 महिना बाँकी छ। तर यो अवधिमा सम्झौता अनुसार काम गर्नेतर्फ सत्तारूढ दलहरूको कति पनि ध्यान पुगेको छैन। संविधान संशोधनको काम अघि नबढेको मात्रै होइन, हरेक महिना जस्तो भ्रष्टाचारका नयाँ नयाँ काण्डहरू सार्वजनिक हुने र सत्ता निकटका व्यक्तिहरूमाथि सामान्य सोधपुछ समेत नगर्ने सामान्य जस्तै छ। डेलिभरीको प्रतिबद्धता पनि प्रधानमन्त्री र मन्त्रीहरूका भाषणमा मात्रै सीमित छ।
सर्भिस डेलिभरीको पनि समस्या जुन राज्यले गर्नुपर्ने र सरकारले गर्नुपर्ने काम। अर्को कुरा राज्यले केही न केही हदसम्म आम नागरिकको लागि रोजगारी सिर्जना गर्ने एक किसिमको सुरक्षाको महसुस अनुभूति दिनुपर्ने हो नि त। सुरक्षा भन्नाले त्यो विभिन्न किसिमको आर्थिक सुरक्षा, सामाजिक सुरक्षा होइन, यही देशमा केही हुन्छ कि भन्ने किसिमको एउटा आशा जगाउनु पर्ने हो। त्यो खासै आशा जगाउन सकेन।
जसरी दुई दल मिल्नुको मुख्य कारण संविधान संशोधन भनिएको थियो, त्यसलाई पुष्टि गर्ने सामान्य प्रयास पनि यो बीचमा भएन। अर्थात् संविधान संशोधनको पाटोतर्फ सत्ताधारी दलहरू प्रवेशै गर्न चाहेका छैनन्। अझै पछिल्ला दिनमा त संविधान संशोधनको बाटोमा अघि बढ्न सकिन्छ भन्ने आत्मविश्वास पनि गठबन्धनमा कमजोर बनेको छ।
संविधान संशोधनको विषय हामीले अगाडि बढाउन खोजेका छौँ। म तपाईँलाई नढाँटिकन भन्दाखेरि चाहिँ राष्ट्रिय सभाको आउने निर्वाचन पछाडि यो विषयले गति लिन्छ।
अहिलेसम्म संविधान संशोधनका विषयमा छलफलसम्म चलाउन नसक्नुले आफूले लिएकै लक्ष्यप्रति सरकार कति गम्भीर छ भन्ने स्पष्टै हुन्छ। संविधान निर्माण भएको 10 वर्षमा कार्यान्वयनको समीक्षा गर्दै आवश्यक संशोधनको काम अगाडि बढाउनु पर्ने थियो, तर यो मूल विषयमा सरकार प्रवेशै गर्न चाहेको छैन।
एक वर्षको पिरियडमा संविधान संशोधनको अलिकति घनीभूत बहस भएको एक वर्षको पिरियडमा हेर्नुभयो भने त्यो एक इन्च पनि अगाडि सरेन, त्यो विषयवस्तु नै विस्मृतिमा गइसक्यो। त्यसमाले यसको जुन औचित्य भनिएको थियो हैन, त्यो औचित्य नै यसको मूल उद्देश्य नै त्यो समाप्त भएर गयो। त्यस हुनाले यसको चाहिँ यो सरकार चाहिँ प्राविधिक रूपमा त सरकार छ, तर यसको जुन उद्देश्य थियो त्यो उद्देश्यबाट यो सरकार त्यो उद्देश्यमा प्रवेशै गरे।
सरकारले लिएको अर्को लक्ष्य थियो सङ्घीयता कार्यान्वयन तथा प्रदेश र स्थानीय तहको विकास निर्माणलाई प्राथमिकतामा राख्ने। सङ्घीयता कार्यान्वयन सम्बन्धमा दलहरू नै अहिलेसम्म स्पष्ट हुन सकेको देखिँदैन। यो विषयमा पनि नेताहरूका भनाई र गराइका बीचमा मेल हुन सकेको छैन। व्यक्तिगत लाभका लागि मात्रै राजनीति केन्द्रित हुँदा यो अवस्था आएको कतिपयको बुझाइ छ।
यो लामो समयसम्मको यो पोलिटिकल राजनीतिक अस्थिरताले हामी कहाँ एउटा यस्तो पोलिटिकल क्लासको जन्म भयो जसले चाहिँ पोलिटिक्सलाई चाहिँ करियरको रूपमा लिन्छ र यसले चाहिँ यो पोलिटिक्सले चाहिँ केही न केही आम नागरिकको लागि पनि काम गर्नुपर्छ भन्ने जुन किसिमको भावना हो, त्यो भावना बिस्तारै बिस्तारै चाहिँ कमजोर भइरहेछ।
सत्तारूढ दुई दलको अलमलको असर संसदमा समेत परिरहेको छ। निजामती विधेयकको कुलिङ अफ पिरियडमा भएको चलखेल होस् वा शिक्षकहरूसँग गरिएको सहमति अनुसार विद्यालय शिक्षा विधेयक अगाडि नबढेको अथवा संसदमा विपक्षी रासोपा र राप्रपाको अवरोधलाई सम्बोधन गर्न पहल नभएको विषय, यसले गठबन्धनभित्रको अलमललाई झल्काउँछ।
स्थिरता त दुईटा लार्जेस्ट पार्टी भएपछि त्यो सापेक्षिक स्थिरता त प्राप्त हुन्छ, तर स्थिरता के का लागि हैन? स्थिरता स्थिरताकै लागि, त्यो स्थिरता त हामीले डेलिभरीका लागि हुनु पर्यो, स्थिरता त हाम्रा अहिलेका चाहिँ समस्याहरूको समाधानतिर हुनु पर्यो हैन। त्यो स्थिरता मात्रै चाहिँ अरूले चाहिँ चुनौती दिन नसकोस् सरकारलाई भन्ने स्थिरताले त त्यसले त काम गर्दैन।
यसरी आफैले निर्धारण गरेका लक्ष्यमा नै केन्द्रित हुन नसक्नुले अहिलेको नेतृत्वले आफ्नो कार्यकाल सक्ने र अर्कोले पालो कुर्ने मात्रै त हुँदैन भन्ने आशंका गर्ने ठाउँ सरकार र गठबन्धनका काम कारवाहीले दिएका छन्। इमेज समाचारका लागि क्यामेरा पर्सन दिलीप पोखरेल र राजेन्द्र नापितका साथ दीपक आचार्य, काठमाडौँ।